शेर शेर एउटै जङ्गलमा रहँदैनन् धेरै बेर भन्दै छुटिएर पनि फेरि भेटिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बन्ध कायम राख्न गाह्रो पर्न थालेको छ। केही बाध्यताले उनीहरूलाई एउटै समीकरणमा समेटिन बाध्य पारेको त छ, तर व्यक्तिगत प्रवृत्ति हाबी हुँदा सकस बढेको हो। हुन त आफू विरुद्धको घेराबन्दी तोडेको खुसियालीमा ओली छन् भने यो गठबन्धन नै आफैले बनाएकाले इज्जतको विषय जोडिएको छ। उता काङ्ग्रेससँग जाने बाटो बन्द जस्तै रहँदा काङ्ग्रेससँगको भन्दा एमालेसँगको समीकरण नै स्वजातीय रहेको फाइदा उठाउन सकिने आशामा प्रचण्ड पनि छन्। त्यसका लागि पुरै कार्यकाल प्रधानमन्त्रीको ग्यारेन्टी गर्ने बाटोमा रहेका उनलाई एमाले त्यही ललिपप दिएको छ भने आगामी निर्वाचनसम्म उनलाई प्रयोग गर्ने बाटोमा ओली छन्। फलत गठबन्धनलाई कसैले नोक्सानी गर्न नसक्ने उनीहरूको विश्वासमा उनीहरूकै शैली भने भारी पर्न थालेको छ। यसैको पछिल्लो एक उदाहरण बजेटमा ओलीले देखाएको असन्तुष्टि एक थियो, तर त्यसलाई मनमिचेर स्वीकारेका उनलाई साना दल समेट्ने प्रचण्डको अर्को रणनीतिले झड्का दिएको छ। झट्ट हेर्दा एमाले गठबन्धनको ठुलो दल भए पनि गण्डकी प्रदेशमा सत्ता गुमाइसकेको छ। मधेसमा प्रचण्डकै कारण जनमतलाई नेतृत्व सुम्पिनु पर्दा कोशीमा के हुन्छ यसै भन्न सकिने अवस्था छैन। त्यसमाथि जनमत र नागरिक उन्मुक्ति पार्टी भित्राउन प्रचण्डले चालेको कदमले आफ्नै भागको मन्त्रालय गुमाउनु पर्ने अर्को बाध्यता आइपरेपछि त एमालेको मुहारमा रुन्चे हाँसो मात्रै देख्न सकिन्छ।
सबैका चाहिँ इन्ट्रेस्ट त पुरा गर्न सकिन्न, मुख्यतः सबैका अपेक्षा पुरा नभए, निजी अपेक्षा पुरा नभए पनि कमसेकम जनता राष्ट्रको अपेक्षा र आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर सरकार नेतृत्व गर्नुपर्छ भन्ने विषयमा कमरेड प्रचण्ड प्रष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले खटपट भइहाल्छ कि भन्दैन, बुझाइमा अनेकता हुन्छन्, फेरि छलफल गरिन्छ, बहस गरिन्छ, होइन, वाद विवाद र संवादकै माध्यमबाट फेरि के गरिन्छ, अगाडि बढिन्छ।
अहिले पनि प्रचण्ड रासोपाको विकल्पको खोजीमा छन्। संसदीय छानबिन समितिबाट रवि लामिछानेसँग बढेको दूरी, काङ्ग्रेससँगको सहयात्रा निश्चित नहुँदा उनी चुनौतीमा छन्। जुन जोखिममा आफूलाई किनाराकृत गर्ने सम्मकै हुने डरमा प्रचण्ड रहँदा साना दलदेखि स्वतन्त्र सांसद अमरेश कुमार सिंह, प्रभु शाहसम्मलाई समेट्ने उनको रणनीति देखिन्छ, जसलाई समेट्दा सानो मन्त्रालय दिने र ठुलो मन्त्रालय आफ्नो भागमा पर्ने फाइदा समेत हुनेछ। तर ओली भने रासोपाको महत्त्व कम हुँदै गए प्रचण्डलाई घेराबन्दी गर्न नसकिने बुझाइमा देखिन्छन्। अर्कातर्फ रविको आक्रामकताले रासोपा र प्रचण्ड नै सकिने फाइदा उनले देखेको हुनुपर्छ। त्यस्तै हिजो सत्ताकै लागि रविलाई बोकेको फाइदा समेत उठाउनु पर्ने छ भने धेरैलाई बोक्नुभन्दा एउटैलाई बोक्न सजिलो हुने ओलीको बुझाइ अस्वाभाविक पनि छैन। तर स्वभावत नझुक्ने बरु भाँचिने ओलीलाई छोडिएको मन्त्रालयमै चित्त बुझाउन बाध्य पारेका प्रचण्डका लागि बालेनबाट समेत पेलिएका उनलाई साइजमा ल्याउने योभन्दा उपयुक्त समय नआउन सक्छ, जसको भरपूर रणनीतिक उपयोगमा उनी लाग्दा आगामी निर्वाचनसम्म बोकेर प्रयोग गर्ने र त्यसपछि एक्ला एक्लै चुनाव लड्नुपर्ने अवस्था सिर्जना गर्ने ओली दाउको पनि भलिभाँति ज्ञान छ। फलत कसले कसलाई प्रयोग गर्ने भन्ने प्रतिस्पर्धामै रहेका उनीहरू विश्वास नभएर पनि बाध्यताले बस्नै पर्ने अवस्थामा छन्, जुन जबरजस्तीको सम्बन्धको असहजता विभिन्न प्रकारले विभिन्न बेलामा बाहिर आइरहेको छ।
यो अहिलेको समीकरण त्यो विश्वासको मतमै असफल बनाउने, पहिले त बन्नै नदिने भन्ने छँदै थियो, भन्यो विश्वासको मत नै नदिने भन्ने थियो। त्यसपछि अनेक अनेक अवसरहरूमा यसलाई ढाल्ने भन्ने खेती चलिराखेकै छ, तर यो ढल्नका निम्ति भनेकै होइन।
पहिलेबाटै काम गर्न नसक्ने तर त्यसको दोष मन्त्रीलाई लगाउने प्रचण्डको स्वभाव नै हो। यसैको पुनरावृत्ति स्वरूप प्रचण्ड मन्त्री हेरफेरको चर्चामा लागिसकेका छन्, जबकि एमाले त्यसका लागि तत्काल तयार नदेखिँदा केही नेताहरू मन्त्रीको होइन प्रधानमन्त्रीकै विकल्प खोज्ने दिन समेत आउन सक्ने धम्की दिन थालिसकेका छन्। यो समेत उनीहरूको शैली र प्रवृत्तिमा रहेको भिन्नताको अर्को उदाहरणभन्दा यो गठबन्धन वाम एकतासम्म नजाने त ओलीले पहिल्यै प्रश्न पारिसकेका छन्, जसले घेराबन्दी तोड्ने ओलीको सपना र प्रधानमन्त्री निश्चित हुने प्रचण्डको आशमै गठबन्धनमा तितो मिठो पचाउने काम भइरहेको छ, जुन कति दिन चल्छ यसै भन्न गाह्रो छ।